सुपरस्टार नायक पल शाहको धमाकेदार बब्बर शेर फिल्म आबाट आमाको धमाका आजबाट फेरि बब्बर शेर तरिकाले अगाडि बढिरहेको छ। चलचित्र आबाट आमाले बक्स अफिसमा 35 दिन पुरा गरेर आज 36 दिनमा पाइला टेकेको छ। धमाका कस्तो भएको छ आजको दिनमा होइन, साँच्चै नै पल शाहले फेरि राँको बाल्न सक्लान् कि नसक्लान्? हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो फिल्मले, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चुनाव पनि सकियो, अब के छ त? पल शाहको धमाका आजबाट फेरि डेन्जर होला त सर?
अब डेन्जर त हुनै पर्यो नि सर, किनभने देशले पनि काँचुली गर्दैछ होइन, चुनावको अपडेटहरू पनि आइरहेको छ। जनताहरूमा यति हर्षोल्लासपूर्ण स्थिति अहिले छाएको छ कि ओए नेपालमा अब के हुन्छ कि अब नेपाल छोडेर विदेश जानुपर्ने अवस्थाको अन्त्य हुन सक्छ। अब नेपालले पनि युरोपको जस्तै विकास ल्याउन सक्छ नेपालले पनि, हो त्यो कुराको आशाहरू पलाएको छ। यस भनेपछि अब बिस्तारै जनताहरू खुसी भएपछि के हुन्छ त भन्दा फिल्म हेर्छन्, इन्जोय गर्छन्, पार्टी गर्छन्, यही त हो नि। मान्छे खुसी भएपछि गर्ने के हो? रमाइलो गर्ने, फिल्म हेर्ने होइन, आफ्नो साथीभाइहरूसँग रमाइलो गर्ने, परिवारसँग रमाइलो गर्ने, खुसी हुने, त्यही त हो नि। हो भनेपछि अब खुसी हुने भइसकेपछि फिल्मलाई पनि यसले त पोजिटिभली इम्प्याक्ट पार्ने भयो। हो अब चाहिँ अब विशेष गरी शनिबारको दिनदेखि, भोलिको दिनदेखि चाहिँ चलचित्र आबाट आमाको धमाका फेरि यसरी उकालो लाग्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। उकालो त भन्नुभयो, कस्तो खालको उकालो लाग्दैछ, कति कमायो आज, कस्तो खालको उकालो लागेको छ ल भन्नुहोस्।
अब कति कमायो भन्ने विषयमा चर्चा गर्दाखेरि यो चलचित्रले अब अस्तिको दिनसम्ममा, हिजो त अब भएन, हिजो त हलै बन्द भयो, अस्तिको दिनसम्ममा 12 करोड 70 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 12 करोड 70 लाख, जुन अत्यन्त राम्रो है।
70।
यो कमाइको हिसाबले हामीले यसलाई चाहिँ एकदमै राम्रो कमाइ भन्नुपर्छ। चलचित्र जेरी अन टपको रेकर्डलाई ब्रेक गरिसकेको छ। अब पराणको रेकर्ड ब्रेक गर्नको लागि डुकचुक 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 दौडिरहेको अवस्था छ। अब रेकर्ड ब्रेक गर्ला नगर्ला त्यो त आफ्नो ठाउँमा छ, सम्भावना गर्ने पनि छ, गर्न नसक्ने पनि छ, दुइटै छ। तर बढी सम्भावना चाहिँ मैले गर्छ कि भन्ने सम्भावना देखेको हो। तैपनि अब करोडौँको कुरा छ होइन, करोडौँ कमाइ त अझै हुन गाह्रो हुने अवस्था पो हुने हो कि भन्ने पनि देखिएको छ। हेरौँ भोलिको दिनदेखि कस्तो हुन्छ, त्यसले अझै निर्धारण गर्ला। जस रेकर्ड ब्रेक गरिदिए हुन्थ्यो पराणको पनि भन्ने चाहिँ मेरो चाहना चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अब रेकर्ड ब्रेक गरिदिए हुन्थ्यो भन्ने चाहना त तपाईँको हो, के छ त तपाईँको चाहना पुरा होला त आजको दिनमा? धमाका कस्तो छ ल भन्नुहोस्।
ल आजको दिनको कस्तो छ अवस्था एकचोटि सर हेरिदिनु त आजको एडभान्स बुकिङको रिपोर्टलाई।
ओके सर, देखाउनुहोस् ल।
ओके सर, ल हेर्नुहोस् है त, अब हामी जाउँ मुभीमा, आबाट आमाको हेरौँ त के छ स्थिति। आबाट आमा सेन्ट्रलमा हेरौँ त, सेन्ट्रल ओइ सेतो, ए सेतो।
त्यही हुन्छ।
आज फेरि मान्छेहरू अब मत परिणामहरू हेरेको हेरै छन् है, फिल्मप्रति खासै इन्ट्रेस्ट छैन कि आज वास्तवमा भन्ने।
अब दिउँसोबाट हुन्छ होला
हेर्नुहोस् सेतो, ऐ सेतो सेतो हाइट सेतो के हो सर, सबतिर सेतो आँखा पल्टायो त,
होइन? यस्तो हो नि त सर, अब भर्खर हिजो निर्वाचन सकिएको छ होइन, अब आज मान्छेहरू पुरै अब राजनीतिमा बढी ध्यान दिइरहेका छन्।
पुरै शून्य उपस्थिति छ त यार।
भर्खर त हल खुलेको छ, नातिनुहोस् न सर, तातो रिस गर्न हुन्न के, बुझ्नुभयो नि?
ए भाइ यार, यो हेर्दाखेरि त यार त 100 रुपियाँ कमाउनु पनि गाह्रो स्थिति देखियो त।
या त्यस्तो नहुनुहोस् न, कमाइहाल्छ नि, 1 बजेपछि धमाका हुन्छ, दिउँसोमा बवाल हुन्छ कि हल्का टुच्च।
तर 1 बजेपछि के हुनसक्छ है भन्नु सकिन्न। ओ आ देखियो, अलिअलि देखियो। है तेरिका, है तेरिका साइली हेरी मै। ल हेर्नुहोस्, आइया नै लोच्छे सेतो, अलि मजा आएन यार है। हुन त यार देश यहाँ देशको छ चिन्ता, तिमी फिल्म फिल्म भन्छौ भनेर हामीलाई कतिपयले भन्लान्, फेरि
तिमी माया माया भन्छौ भन्नु हो, त्यस्तो नभन्नुहोस् है।
हामीलाई देशको चिन्ता छ है, फेरि
देशको चिन्ता छ, भोट पनि हालेर आइयो अब त होइन, यसो फिल्मको पनि त अपडेट दिनु पऱ्यो नि त होइन।
आफ्नो कर्तव्य पुरा गरियो त्यही हो होइन। सिटी स्क्वायर हेरौँ त, सेतो I white height सेतो, ए बाबा सेतो के हो सर? हाइट
होइन सेतै छ, के गर्नु त नि अब होइन र, टेन्सनका कुनै रात छैन के,
आइज आइज रातो आइज। अब मत परिणाम भोलिसम्ममा भ्याउला गनेर है, मान्छे भोलिसम्म अलिकति गाह्रै छ धमाका हुन।
भ्याउँछ भ्याउँछ।
यो फाइनल भइसकेपछि बल्ल चाहिँ अनि फिल्मको बल्ल पिकअप आउँछ होला। किनभने अब फाइनल नभएछ मान्छेलाई के होला के होला के होला भइरहेछ नि त होइन, अब के होला अब के होला यस्तो टाइपको कि होइन, देशमा के होला कसले जित्ला यस्तो टाइपको भइरहेछ नि त। जानु सेतो एसकेमा हेरौँ त, सेतो 7:30 सेतो, जालमा नारायणघाट व्हाइट, एप क्युबमा हेरौँ त हल्का फुल्का टुच्च है, टुच्च टुच्च आउनु पनि ठुलै कुरो हो यार अहिले त यार होइन।
अहिले त अब यस्तै अवस्था यस्तै छ नि त यार, होइन र?
खडेरीमा एउटा फल पाके पनि ठुलो कुरो हो कि त्यस्तै हो।
हो यार, हामी यहाँ रातभरि सुते छैनौँ यार, कति बेला मतदाताको अपडेट आउला होइन, निर्वाचनको अपडेट आउला भनेर होइन।
यहाँ आज राति सुतिन्न जस्तो छ तालभरि, किनभने फाइनल रिजल्ट नआएसम्म फेरि ढुक्क चाहिँ भन्नु पाइन्न नि त होइन।
आज राति सुतिन्न यार,
तर धेरैको पत्ता साफ हुने भयो यार, सङ्केत त त्यस्तो देखिया।
पत्ता साफ भन्दा नि ज्वरैबाट उखेलिने भयो।
मान्छेहरूले त यस्तो यस्तो रिसाएछन् मान्छेहरू भन्ने कुरो भोटको परिणामले देखाइसक्यो है। शुभकामना ल हेर्नु, सेतो सेतो INI cinema cube box white सेतो, सिनेफ्लेक्स इटहरी व्हाइट कलर, यस्तो अवस्था छ। कालीमाटी हल्का फुल्का, वान सिनेमाज कालीमाटी है हल्का रातो हल्का, छाया सेन्टर हल्का, बटौली सेतो
सेतो,
पाथिभरामा हेरौँ त भाइ व्हाइट सेतो, किर्तिपुरमा सेतो, आइएनआई देवचुली सेतो, एपेक्स दमौली सेतो, बिग मुभिज हल्का रातो,
हल्का
काउसती छैन यार। What is this? Why?
Right,
ल why white? हजुर यस्तै छ जिन्दगी है।
यस्तै छ।
आज त गाह्रै छ यार, तर आज त यार पिक्चर अभी बाँकी है भन्न मन लाग्थ्यो, अब के छैन, पिक्चरै छैन।
पिक्चर त बाँकी भन्नुहुन्थ्यो, अब के गर्ने, पिक्चर पिक्चर।
आज अलिकति गाह्रो अवस्था छ। आज त 2-3 लाख कमाउनु पनि गाह्रो स्थिति छ। अब 1-2 लाख रुपियाँ कमायो भने पनि आज ठिकै हो, आयो धेरै राम्रो भनेर भन्न चाहिँ सकिन्छ।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। यदि तपाईँहरू पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा, ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सन समिति भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.